हुन्छ, सबैलाई जय मसीह। म तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको विशेष यो परिवारमा हामी सबैजना भेला भएको छौँ अनि सान्त्वना है, वचनले भन्छ, मृत्युले मानिसलाई दुखी तुल्याउँछ है। ढिलो या चाँडो मृत्यु चाहिँ जीवनको अन्त्य हो है। मृत्युले चाहिँ जीवनको अन्त्य गरिदिन्छ, होइन? तपाईँ र म कोही पनि नमर्ने अमर व्यक्ति छैनौँ। अनि त्यसैले मृत्युको परिभाषा दिनु अथवा जीवनको परिभाषा दिनु गाह्रो हुन्छ, तर के मृत्युको परिभाषा दिन चाहिँ सकिन्छ त भन्ने प्रश्न म खोल्न चाहन्छु, होइन? अनि मृत्यु चाहिँ जीवनको प्रस्थान हो है। तपाईँ र मैले आज म मर्दिनँ, मेरो मृत्यु हुँदैन भन्न हामी कसैले पनि सक्दैनौँ। जीवनको त्याग है, जीवनको त्याग हो मृत्यु चाहिँ, अथवा अन्त्य हो है। अनि सजीवबाट निर्जीवमा परिवर्तन हुन चाहिँ मृत्यु हो। हृदयको गति बन्द हुन पनि मृत्यु हो। अब तपाईँको र मेरो सासै रोकिनु पनि है, बन्द हुनु र शरीरलाई लासमा परिवर्तन गर्नुलाई चाहिँ मृत्यु भनिन्छ। अनि आज मृत्यु भएकै कारणले तपाईँ र म यस परिवारमा सान्त्वना दिनको निम्ति उपस्थित भएका छौँ। हालेलुया। तपाईँको र मेरो जीवन पनि एक दिन मृत्युमा परिणत हुन्छ है। तर यहाँनिर मृत्युमा परिणत हुनुमा के चाहिँ छ भन्दाखेरि सांसारिक मृत्यु र परमेश्वरमा जीवन जिउने मृत्युमा फरक छ। हालेलुया। यहाँ लुका 16को 22 र 23मा पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, त्यो गरिब मानिस मर्‍यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहामको साथमा राखे र त्यो धनी मानिस पनि मर्‍यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो, टाढाबाट अब्राहाम र उनको साथमा लाजरसलाई देख्यो। हालेलुया। यहाँनिर दुई खालको मृत्यु तपाईँ र मैले देख्छौँ है, लुका 16को 22 र 23मा। यहाँ एउटा मृत्यु चाहिँ दुष्ट आत्मा नरक जान्छ भन्ने कुरा तपाईँ र मैले पाउँछौँ। हालेलुया। है, दुष्ट आत्मा चाहिँ नरकमा जान्छ भन्ने कुरा पाउँछौँ भने धर्मीको आत्मा चाहिँ स्वर्ग जान्छ भन्ने कुरा पाउँछौँ। तपाईँ र मैले लुका 16को 23मा हेऱ्यौँ भने चाहिँ दुष्ट आत्मा चाहिँ नरक जान्छ। अनि आज तपाईँ र म यो परिवारमा एउटा सान्त्वना दिँदै गर्दाखेरि जो हाम्रो बडा हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रभुलाई विश्वास गर्नुभएको थियो। आमिन। अनि एउटा मजाको कुरा हामीले यो विश्वास गर्छौँ, जो चाहिँ धर्मी छ त्यो चाहिँ स्वर्ग जान्छ अनि हाम्रो बडा चाहिँ स्वर्गमा हुनुहुन्छ। आमिन। अनि त्यो कारणले गर्दाखेरि परमप्रभुका पवित्र जनहरूको मृत्यु चाहिँ उहाँको दृष्टिमा अनमोल छ। हालेलुया। है, तपाईँ र मैले भजन सङ्ग्रह 116को 15मा पढ्यो भने यो लेखिएको छ है, परमप्रभु पवित्र जनहरूको मृत्यु चाहिँ अनमोल छ। अनि त्यसै कारणले गर्दाखेरि आज हामी तपाईँ र म सान्त्वना है यो परिवारमा दिँदै गर्दाखेरि हामीले यो कुरालाई बुझौँ, हामी पवित्र जनहरूको मृत्यु चाहिँ अनमोल छ। आमिन। परमेश्वरको प्रेममा विश्राम हो मृत्यु भनेको। आज हाम्रो बडा चाहिँ विश्राम लिनुभएको भन्ने कुरालाई तपाईँ र मैले बुझ्न पर्छ। आमिन। आज यहाँ यस्तो एकजुट भएका छौँ, होइन? शोकको घडीमा छौँ है, आँसुको बिचमा छौँ। आशा चाहिँ तपाईँ र मैले उज्यालो खोज्दैछौँ। हालेलुया। है, आशाको उज्यालो तपाईँ र मैले खोज्दैछौँ। अनि जीवन कहिलेकाहीँ जीवनमा यस्ता क्षणहरू पनि आउँछ है, तपाईँ र म यी शब्दहरू बोल्न तपाईँ र मलाई गाह्रो हुन्छ। आज मैले तपाईँको बिचमा बोल्दैछु, यो घडीमा बोल्दै गर्दाखेरि मसँग धेरै शब्दहरू होलान्, तर कुन बोल्नुपर्ने कुन नबोल्नुपर्ने तपाईँ र मैले छुट्याएर बोल्नुपर्ने हुन्छ है। तपाईँ र मैले आज तपाईँको र मेरो हृदयले मात्र बोल्छ। हालेलुया। तर यस्ता क्षणहरूमा पनि परमेश्वरको वचनले तपाईँ र मलाई के दिन्छ त? सान्त्वना। हालेलुया। है, आशाको एउटा यात्रा परमेश्वरले तपाईँ र मलाई गराउने कुराको बाटो दिन्छ। हालेलुया। अनि प्रेमको सन्देश पनि दिन्छ है। यो एकजुटले चाहिँ हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्ने कुरालाई जनाउँदछ। हालेलुया।
सान्त्वनाको परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। नम्बर 1मा म तपाईँहरूलाई भन्न चाहेँ, सान्त्वनाको परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ है। यहाँनिर दोस्रो कोरिन्थी 1को 3 र 4ले भन्छ, तपाईँले वचन खोलेर पढ्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 1को 3 र 4, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता करुणामय र सबैभन्दा सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। हालेलुया। यहाँ पावलले कोरिन्थीको वचनमा 3 र 4मा यसरी लेखेका छन् है, उहाँले हामीलाई हाम्रो सबै दुःखहरूमा सान्त्वना दिनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो सबै परिस्थितिलाई चाहिँ परमेश्वरले बुझ्नुहुन्छ, हाम्रो पीडाहरूलाई परमेश्वरले बुझ्नुहुन्छ। तपाईँ र म दुखित भएर हुँदैन अब, किनभने परमेश्वरले चाहिँ तपाईँको र मेरो परिवारलाई, तपाईँको र मेरो हृदयलाई सान्त्वना दिनुहुन्छ वचनले। हालेलुया। अनि परमेश्वर केवल टाढा बसेर हेर्नुहुन्न है, उहाँले चाहिँ हाम्रो पीडामा सहभागी भएर उहाँको उपस्थिति दिनुहुन्छ। आमिन है। परमेश्वर चाहिँ टाढा बसेर हेर्ने परमेश्वर हुनुहुन्न। उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ ताकि हामी पनि अरूलाई त्यो सान्त्वना दिन सकौँ। आमिन है। हामीले अरूलाई सान्त्वना दिने कुरा चाहिँ यहाँ पावलले कोरिन्थीको वचनमा बोलिरहेको कुरा हामी पाउँछौँ। अनि हाम्रो दुःख व्यर्थ छैन, त्यो अरूलाई सेवा गर्ने अवसर बन्न सकोस्। हालेलुया है। कोरिन्थीको वचनले तपाईँ र मलाई यो कुराद्वारा प्रेरणा दिन्छ है, जुन प्रेरणा चाहिँ तपाईँ र मैले परमेश्वरको वचनबाट पाउँछौँ। आमिन। अब अन्धकारको बिचमा उज्यालो, उहाँको साथमा डर छैन भन्ने कुरालाई हामीले हेरौँ। भजन सङ्ग्रह 23 अध्यायमा तपाईँ र मैले पढ्यौँ भने है, भजन सङ्ग्रह 23को 4मा हामीले पढ्यौँ भने यहाँनिर के पाउँछ भन्दाखेरि, मृत्युको अन्धकारमय घाटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। हालेलुया। अनि किनकि तपाईँ र मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। आमिन। मृत्युको अन्धकार घडीमा भएर जाँदै गर्दाखेरि पनि तपाईँ र म डराउने छैनौँ भनेर यहाँनिर है एउटा स्पष्टता वचनले लेखिएको कुरा हामी पाउँछौँ। अनि भजन सङ्ग्रह लेखकले यो कुरा लेख्दै गर्दाखेरि तपाईँको र मेरो जीवनमा पनि यसले एउटा है सान्त्वना दिन्छ। आमिन है। तपाईँ र मलाई मलमपट्टि गर्छ, किनभने उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ है। परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ, एउटा लाठीको रूपमा, लौरोको रूपमा है, जहाँ चाहिँ उहाँ असल गोठालो हुनुहुन्छ भनेर हामीले बुझ्न सक्छौँ। आमिन। निष्पक्ष है, निष्पट अन्धकार छाएको बेसीमा म हिँड्नु परे तापनि मलाई कुनै डर छैन भन्ने कुरा अर्को बाइबलमा पनि लेखिएको छ। हालेलुया है। भजन सङ्ग्रह 23को 4। अनि जीवनको अन्धकार बेसीमा हिँड्दै गर्दाखेरि हामी एक्लो हुँदैनौँ। आमिन है। हामी एक्लो हुँदैनौँ, किनभने हामीलाई चाहिँ परमेश्वरले संरक्षण गर्नुभएको छ। अनि हाम्रो एक्लोपनमा चाहिँ परमेश्वर साथी बन्नु भएको छ।